nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल असोज 17 गते आश्विन कृष्ण दशमी तिथि तदनुसार अक्टोबर 4 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले शीर्ष नेताहरूलाई सभा अध्यक्षको बोलावट, सहमतिको खाकापछि उम्मेदवारी फिर्ता, विशेष समितिको बैठक लगायत अन्य शीर्षकका समाचारहरू प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। संविधानको काम 9 महिना ठप्प, शीर्ष नेतालाई सभा अध्यक्षको बोलावट शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, संविधान सभाको म्याद थपिएको 4 महिना नागिसक्दा पनि दलहरू सरकार गठनकै खिचातानीमा अल्झिएपछि सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले आइतबार शीर्ष नेताहरूको बैठक बोलाएका छन्। संविधान सभाका सबै विषयगत समितिका 200 भन्दा बढी मतभिन्नता दलका नेताहरूलाई सुम्पने उनको तयारी छ। उनले दलका मुख्य सचेतक मार्फत शीर्ष नेताहरूलाई डाकेका हुन्। संविधान निर्माणलाई बिना अवरोध अघि बढाउने प्रतिबद्धता नेताजीहरूबाट पटक पटक आएको छ। नेम्वाङले नागरिकसँग भने मतभिन्नता टुङ्ग्याउन सजिलो होस् भनेर प्रश्नावली बनाएर छलफल सुरु गरेको हुँ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादीले लडाकु विवरण दिने र शान्ति मेलामा राष्ट्रपति गएनन् शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। सहमतिको खाकापछि उम्मेदवारी फिर्ता शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले जनताको काम छिटो र विकास निर्माणका कार्य गुणस्तरीय भएमा राष्ट्रको समुन्नत द्रुत गतिमा सम्भव रहेको बताउनु भएको छ। जिल्ला स्थित सरकारी कार्यालय र सरकारी स्वामित्वका संस्थानहरूका प्रमुखहरूलाई निर्देशन दिन मध्यमाञ्चल क्षेत्रीय प्रशासन कार्यालय हेटौँडामा शनिबार आयोजित कार्यक्रममा कर्मचारीलाई कार्यक्षेत्रमा इमान्दार र उत्तरदायी हुन उहाँले निर्देशन दिनुभएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सहमतिको नारा जनता झुक्याउने प्रपञ्च काङ्ग्रेस र शान्ति स्थापना गर्ने सार्वजनिक प्रतिबद्धता शीर्षकको समाचारहरू गोरखापत्र दैनिकले मुख्य समाचार बनाई प्रकाशित गरेको छ। पहिला प्याकेजमा सहमति काङ्ग्रेस शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रधानमन्त्री को हुने भन्ने शान्ति र संविधान लगायत विषयमा प्याकेज सहमति भएपछि मात्रै उम्मेदवारी फिर्ता लिने काङ्ग्रेसले बताएको छ। माओवादी र एमाले नयाँ प्रक्रिया थाल्न माग गर्दै प्रधानमन्त्रीको यो चुनावी प्रक्रियामा सहभागी नहुने घोषणा गरी माओवादी अध्यक्ष पुष्पकमल दाहालले उम्मेदवारी फिर्ता लिएपछि काङ्ग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलले मात्रै मैदानमा उत्रिएका छन्। संविधान सभा दलको कार्यालयमा शनिबार पत्रकार सम्मेलन गरी काङ्ग्रेसले शान्ति तथा संविधान र प्रधानमन्त्रीबारे टुङ्गो पहिले नै गर्ने शर्तमा मात्र सहमति हुन सक्ने जनाएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सरकार नबनाएर इराकको कीर्तिमान र पौडेललाई दबाब दिन मिल्दैन शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले प्रमुखताका साथ छापेको छ। प्रधान सेनापतिको बेलायत भ्रमण, मानव अधिकार मुद्दा उठाउन दबाब शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, मानव अधिकार उल्लङ्घन सम्बन्धी मुद्दाको छानबिनमा सहयोग गर्न नेपाली सेनाको स्पष्ट प्रतिबद्धता बिना कुनै पनि सैन्य सहयोग उपलब्ध नगराउन बेलायतलाई दबाब दिन अन्तर्राष्ट्रिय लबिङ सुरु भएको छ। प्रधान सेनापति छत्रमान सिंह गुरुङको बेलायत भ्रमणको पूर्व सन्ध्यामा मानव अधिकार कर्मीले यस्तो लबिङ सुरु गरेका हुन्। गुरुङ बेलायती सेनापतिको निम्तामा 10 दिने भ्रमणका लागि आइतबार त्यसतर्फ जाँदैछन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रश्नपत्र खोज्दा हतियार भेटियो र समायोजन कार्य योजना बनाउन उपसमिति शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। विशेष समिति बैठक 4 दिनभित्र सेना समायोजन कार्य योजना शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, सेना समायोजन विशेष समितिको शनिबार बसेको बैठकले माओवादी लडाकुको समायोजन पुनर्स्थापना कार्ययोजनालाई 4 दिनभित्र अन्तिम रूप दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालटारमा बसेको बैठकले उक्त निर्णय गरेको हो। विशेष समितिको बैठकमा सहभागी सबैले 4 दिनभित्र कार्ययोजनालाई अन्तिम रूप दिने निर्णय गरेका हुन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 10 गजामा बन्दुक जलाइयो र अन्तत राष्ट्रपति गएनन् शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। धर्मभीरुहरूको कार्यक्रममा राष्ट्रपति अनुपस्थित शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, कूटनीतिक ओहदा नभए पनि भिआइपी सुविधा र सुरक्षाका साथ नेपाल भ्रमण आएका कोरियाली मूलका अमेरिकी धर्म प्रचारकको कार्यक्रममा राष्ट्रपति डाक्टर रामवरण यादव अनुपस्थित भएका छन्। तर विवादित शैलीमा नेपाल आएका धर्मभिरीहरूको सहभागी हुने कार्यक्रममा राष्ट्रपतिलाई प्रमुख अतिथिको रूपमा बोलाइएको थियो। ग्लोबल पिसका नाममा राष्ट्रिय झण्डा दुरुपयोग भएको र बालबालिकालाई अनावश्यक रूपमा दुरुपयोग गरिएकोमा असन्तुष्टि व्यक्त गर्दै राष्ट्रपति डाक्टर यादवले कार्यक्रमको प्रमुख अतिथि बन्न अस्वीकार गरेका हुन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.